छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो finance, Kamaladi, Kathmandu. Lumbini Bikas bank limited, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur. Berger silk glamour, breathe easy, glamorous मात्र होइन, केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एमाले अन्तर्विरोध वारपारकै तहमा विभाजनको औपचारिकता मात्र बाँकी। 32 सांसदसँग संस्थापनले स्पष्टीकरण मागेपछि नेपाल समूहको छुट्टै तयारी।
आज एकैदिन 11 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्री र विशिष्टहरुबाटै स्वास्थ्य मापदण्डको उल्लङ्घन, सार्वजनिक सवारीका यात्रुको विजोग।
संक्रमण नियन्त्रणका लागि प्रभावित क्षेत्रमा फरक रणनीति। भारतसँगका सीमावर्ती जिल्ला र नाकामा कडाई। हटस्पट बनेपछि बाँकेमा लकडाउन।
भारतमा कोरोना महामारीको भयावह दोस्रो लहर, 24 घण्टामा 1750 मानिसको मृत्यु। उत्तर प्रदेशमा सप्ताहन्तमा लकडाउन।
र त्रिकोणात्मक क्रिकेट सिरिज अन्तर्गत तेस्रो खेलमा नेपाल नेदरल्यान्ड्ससँग पराजित। डेब्युपछि लगातार तेस्रो अर्धशतक हान्दै कुशलको विश्व कीर्तिमान।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
सुपरस्टार वा केयरिङ मम, यदि म दुइटै हुन सक्छु भने मेरो घर किन नै? Berger silk breathe easy, यो ग्ल्यामरस छ र मेरो घरलाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, कोरोना भाइरस र पल्युसनबाट। सिल्कको एहसास, चैनको सास।
यस्तो खतरनाक रेसमा यस्तो बाइक लिएर आइस। जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? खै पछाडि सर।
डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन हिम्मत हेर्छ। त्यसैले ड्यु उठा र हिम्मतको घुँट लगा।
माया पहिला तिमी, पहिला तिमी।
क्या माया छ, क्या गर्मी, क्या रिफ्रेसिङ, क्या शॉट।
अरे यति पेप्सी पनि किन राख्थ्यौ मेरो लागि? यो पनि खाइदियो हुन्थ्यो।
क्या साथी।
पेप्सी, हर घुट रिफ्रेसिङ, हर घुटमा स्वैग।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा स्पष्टीकरण सोधेपछि माधव नेपाल समूहको बैठक आह्वान। नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल समूहको संस्थापन पक्षले 27 सांसदलाई स्पष्टीकरण सोधेपछि आफ्नो समूहको बैठक बसेको छ। काठमाडौँको बानेश्वरमा नेपाल खनाल समूहले आफ्नो पक्षका सांसदहरूको बैठक डाकेका हुन्। संस्थापन पक्ष अर्थात् अध्यक्ष केपी शर्मा ओली समूहले नेपाल खनाल समूहका 27 जना सांसदलाई 4 पन्ने स्पष्टीकरण सोध्दै पार्टी र संसदीय दलको विधान उल्लङ्घन गरेको भन्दै 2 दिनभित्र जवाफ दिन निर्देशन दिएको छ। छुट्टै राजनीतिक दल गठन गर्दै पार्टी विधान विपरीत कार्य गर्दै अनुशासन उल्लङ्घन गरेकाले कारबाही किन नगर्ने, सङ्घीय संसदको सदस्य पदबाट किन नहटाउने भनी स्पष्टीकरण सोधिएको नेता घनश्याम भूषालले जानकारी दिनुभयो। स्पष्टीकरणपछि जवाफ दिने कि नदिने, कसरी प्रस्तुत हुने भन्दै सामूहिक निर्णय गर्न बैठक डाकिएको नेपाल खनाल समूहले जनाएको छ। यसअघि पनि नेपाल खनाल समूहले पार्टीको राष्ट्रिय भेला बोलाउँदै अध्यक्ष केपी शर्मा ओली विरुद्ध सशक्त प्रतिवादमा उत्रने र समानान्तर कमिटी गठन गर्ने निर्णय गरेको थियो। स्पष्टीकरण सोधिएका नेताहरूमा वरिष्ठ नेता माधव कुमार नेपालसहित झलनाथ खनाल, उपाध्यक्ष भीम रावल लगायतका 27 जना सांसद रहेका छन्। यसैगरी कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने 4 जना प्रदेश सांसदलाई पनि स्पष्टीकरण सोधिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी भइरहेको भन्ने समाचार आए पनि विपक्षी दलका नेताहरूले त्यस्तो तयारी नगरेको बताएका छन्। माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, विपक्षी दलहरू राष्ट्रिय जनता पार्टी, राप्रपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका प्रदेशसभा सदस्यले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेको समाचार आएको थियो। मुख्यमन्त्री शेरधन राई विरुद्ध पुनः अविश्वासको प्रस्ताव ल्याउने तयारी भइरहेको समाचार प्रकाशित भएपछि नेताहरूले भने त्यस्तो तयारी नभएको बताएका छन्। मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव पारित गराउन माओवादी केन्द्र लगायतका प्रतिपक्षी दललाई 5 जना प्रदेशसभा अपुग हुन्छ।
हाम्रो दलमा त्यो खालको छलफल भएको छैन, सामान्य कुराकानी भएको। त्यो भएकोले गर्दाखेरि अहिले जुन परिस्थिति छ नि कर्णालीबाट सुरु भएको, त्यो हिसाबमा समस्त रूपमा त्यो एउटा गरेको होला, अब यस्तो हुन्छ कि भनेर आकलन गरेको होला।
हजुर।
हठात ढङ्गबाट चाहिँ प्रदेश सरकारले एकलौटी ढङ्गबाट संसदलाई चाहिँ हिउँदे अधिवेशन अथवा अधिवेशनलाई चाहिँ एउटा पनि विधेयक चाहिँ पास नगरिकन अन्त गर्ने काम गर्यो र एकलौटी ढङ्गबाट सदन पनि चाहिँ अन्त गरेर जाने क्रमसँगै हाम्रो आन्दोलन हाम्रो जारी छ।
हजुर।
अब जहाँसम्म अविश्वास प्रस्तावको कुरा यहाँले गर्नुभयो, हामी छलफलकै क्रममा छौँ। अहिले कुनै निष्कर्षमा हामी पुगिहालेको भन्ने होइन, तर अब कसरी जाने भन्ने बारेमा चाहिँ हाम्रो छलफल जारी छ। अब ठ्याक्कै यो निर्णय यो भइहालेको भन्ने कुरा चाहिँ फेरि हामी अन्तिम निष्कर्षमा चाहिँ पुगिसकेका छैन, हामी त्यो छलफलकै क्रममा छौँ। यो
हाम्रो दलसँग मसँग अहिलेसम्म माओवादी केन्द्र र कङ्ग्रेस लगायतको कुनै पनि पार्टीको हामीसँग अहिले कुनै कुरा भएको छैन औपचारिक।
92 सदस्यीय प्रदेशसभामा एमालेका 51, काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, जसपाका 3, राप्रपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एकजना प्रदेशसभा सदस्य छन्। एमालेका 51 जना मध्ये खनाल नेपाल समूहका 16 जना रहेका छन्।
नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरेकोमा भर्सना गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा माओवादी केन्द्रले संसदमा रहेका दल र सभामुखसँग छलफल नगरी हठात चालु अधिवेशन अन्त्य गरेको भन्दै भर्त्सना गरेको हो। सरकारको छाया संघीय संसदमा पर्न नहुने भन्दै माओवादीले सरकार निरङ्कुश र स्वेच्छाचारी भएको आरोप लगाएको हो।
अस्वाभाविक ढङ्गले निर्धारित बैठकको मिति र समय निश्चित भएकै अवस्थामा र आजको अवस्थामा संसदको अधिवेशनलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनु पर्ने परिस्थितिमा संसद अधिवेशन हठात अन्त्य गर्ने काम गर्यो। त्यो अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी कदमको अभिव्यक्ति हो र त्यो कदमलाई भर्त्सना पनि पार्टीले गरेको छ।
बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारेमा भने कुनै निर्णय गरेको छैन। ओली नेतृत्वको सरकारले संविधान मिच्ने काम गरेको भन्दै निर्वाचनको मिति घोषणा गर्ने तर निर्वाचन नै नहुने अवस्था आउने खतरा रहेको माओवादीको ठम्याइ छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदा ओलीले अप्रिय कदम चाल्न सक्ने भन्दै नयाँ सरकार बन्ने निश्चित भएपछि समर्थन फिर्ता लिने माओवादीको तयारी छ।
राजनीतिक अन्यलको स्थिति सिर्जना नहोस्, यो देशमा संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न हुने गरी चुनाव घोषणा हुने र चुनाव चाहिँ नहुने स्थिति देश नधक्कलियोस्, त्यस कारणले हामी सुविचारित ढङ्गले कदम चाल्ने पक्षमा मात्रै हौँ। त्यसैले यसमा कुनै भ्रम नराखे हुन्छ।
बैठकले कोरोना भाइरसको दोस्रो लहर चलेको अवस्थामा सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। बैठक बुधबार 1 बजे फेरि बस्ने माओवादीले जनाएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समृद्ध समाज निर्माणका लागि अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको छ। युथ फर नेसनको आज गरिएको अन्तर्क्रियामा अध्यक्ष दाहालले वर्ग सङ्घर्ष र राजनैतिक क्रान्तिको चरण पार गरिसकेको भन्दै समृद्ध समाज निर्माणका लागि अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको हो।
वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि, अध्ययन, अनुसन्धान र अन्वेषणको एउटा नयाँ युगतिर प्रवेश गर्नु छ, अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ।
अहिले विश्वको तापक्रम बढेकाले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै उहाँले वातावरण संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञले गरेको मेहनत सराहनीय रहेको बताउनुभयो।
नेपालमा कोरोना संक्रमण र मृत्यु हुनेको संख्या ह्वात्तै बढ्न थालेको छ। गत 24 घण्टामा थप 1767 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 11 जना संक्रमितको मृत्यु भएको छ। PCR र एन्टिजेन 8738वटा परीक्षण गरिएकोमा देशभर 1767 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,87,567 पुगेको छ। यही अवधिमा देशभर कोरोनाका कारण 11 जनाले ज्यान गुमाएका छन्। हालसम्म ज्यान गुमाउनेको संख्या 3102 जना रहेको छ। गत 24 घण्टामा कोरोनाबाट 251 जना निको भएका छन्। हालसम्म निको हुनेको संख्या भने 2,75,806 जना रहेको छ। देशभर क्वारेन्टिनमा 82 जना र सक्रिय संक्रमितको संख्या 8659 जना रहेको छ। देशभर आइसियुमा उपचाररत 160 जना छन् भने भेन्टिलेटरमा 45 जना रहेका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै काठमाडौँ जिल्ला प्रशासनले भिडभाड हुने स्थानमा रोक लगाएको छ। बागलुङ जिल्लाको बलेवा नारायण स्थान स्थित जनता धन माध्यमिक विद्यालयका 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय बागलुङले उक्त विद्यालयका 98 जनाको स्वाब परीक्षण गर्दा 39 जनामा संक्रमण पुष्टि भएको कोरोना फोकल पर्सन देवप्रकाश घिमिरेले बताउनुभयो। पुष्टि भएकालाई घर घरमै सुरक्षित रहन भनिएको छ। यस विद्यालयमा आइतबार र सोमबार नियमित कक्षा सञ्चालन भएको थियो। संक्रमणको जोखिम उच्च छ भनेर स्वास्थ्य मन्त्रालयले भने पनि नगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको छैन। संक्रमण बढेपछि अभिभावकले विद्यालय बन्द गर्नुपर्ने माग गरेका छन्। कोरोना संक्रमण तीव्र बनेपछि बागलुङ देशभरमै कोरोनाबाट अति प्रभावित हुने 14 जिल्लाको सूचीमा रहेको छ।
कोरोना संक्रमणको दोस्रो लहर भयावह रूपमा फैलन थालेपछि बाँकेमा बिहिबारदेखि बन्दाबन्दी हुने भएको छ। आज बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन समिति DCCMC को बैठकले बिहिबारदेखि एक साताका लागि लकडाउन गर्न केन्द्रमा सिफारिस गरेको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गिलालका अनुसार जिल्लामा संक्रमितको संख्या ह्वात्तै बढेपछि एक साता लकडाउन गर्नका लागि केन्द्रमा सिफारिस गरिएको हो। लकडाउन जिल्लाभरि वा नेपालगञ्ज उपमहानगरपालिकाभित्र गर्नेबारे आवश्यक छलफलपछि टुङ्गो लगाइने जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। संक्रमणलाई नियन्त्रणमा लिन 200 भन्दा बढी संक्रमित भएको स्थानमा स्थानीय प्रशासनले लकडाउन गर्न सक्ने प्रावधान रहेको छ। पछिल्लो समय बाँकेमा दैनिक 100 बढी संक्रमित फेला पर्ने गरेका छन्। संक्रमितको मृत्यु समेत हुने क्रम नरोकिँदा स्थानीयका साथै सरोकारवाला निकाय सतर्क बनेका छन्। जिल्ला स्थित स्वास्थ्यकर्मीहरूले संक्रमण नियन्त्रणमा लिन प्रशासनले कडा कदम चाल्नुपर्ने बताउँदै आएका थिए। यसैबीच भेरी अस्पताल नेपालगञ्जमा पछिल्लो 48 घण्टामा 70% संक्रमण पुष्टि भएको छ। अस्पतालको कोरोना प्रयोगशालामा कुल 566 जनाको परीक्षण गर्दा 398 जनामा भाइरस पोजिटिभ भेटिएको हो। अस्पतालका अनुसार सोमबार परीक्षण गरिएका मध्ये 58.4% भाइरस पोजिटिभ फेला परेकोमा मंगलबार 92.7%मा संक्रमित भेटिएका हुन्। मंगलबार 193 जनाको परीक्षण गर्दा 179 जनामा संक्रमण पुष्टि भएको थियो। जिल्लामा हालसम्म करिब 1100 जना संक्रमित रहेका छन्।
कोरोना संक्रमणको दोस्रो लहरसँगै जोखिम बढेको भन्दै सरकारले विभिन्न प्रतिबन्धात्मक नियम जारी गरेको छ। अति प्रभावित क्षेत्रमा शैक्षिक संस्था बन्द गरिए पनि ठूलो संख्यामा आवत जावत हुने सार्वजनिक यातायातमा भने भद्रगोल उस्तै छ।
कोरोनाको दोस्रो लहर सुरु भएको र जोखिम उच्च भएको भन्दै सरकारले विद्यालय तथा शैक्षिक संस्थाहरू बन्द गरिसकेको छ। तर लाखौं सर्वसाधारण आवत जावत गर्ने सार्वजनिक यातायात सञ्चालन भइरहेको अवस्था छ। हेरौँ उच्च जोखिम भएसँगै सार्वजनिक यातायातमा कसरी आवत जावत गरिरहेका छन् त सर्वसाधारण नागरिक। कोरोना संक्रमणको दोस्रो लहरसँगै जोखिम उच्च भएको भन्दै सरकारले मानिसको भिडभाड बढी हुने ठाउँमा नयाँ नियम जारी गरेको छ। अत्याधिक संक्रामक मानिने नयाँ भेरिएन्ट विद्यार्थीमा समेत देखिन थालेपछि देशका प्रमुख सहरका विद्यालय बन्द हुने भएका छन्। तर धेरै मानिसहरूको आवागमन हुने सार्वजनिक यातायातलाई व्यवस्थित गर्नतर्फ भने उचित पहल हुन सकेको छैन। अन्य सार्वजनिक कार्यक्रम तथा भिडभाड बढी हुने ठाउँमा 25 जना भन्दा बढी सहभागी नहुन आग्रह गरिए पनि सार्वजनिक यातायातमा यात्रुको संख्या ठेलमठेल नै देखिन्छ। साथै सवारी सेनिटाइज गर्ने तथा अनिवार्य मास्कको प्रयोग लगायतका मापदण्ड कार्यान्वयन भएको देखिँदैन। यो अवस्थामा जोरबिजोर प्रणाली तथा अन्य विकल्पको प्रयोग गर्न सकिने यात्रुहरू बताउँछन्।
कतिपय ठाउँमा तपाईँको यो अस्ति एक दिन म बसमा हिँडेको थिएँ, त्यही कोखाकाले मास्क लाउनु भएको छ अनि उतातिरकोले लगाएको छैन। त्यहीँ लगभग लगभग एकजनाले भन्नुभयो के हो यो यस्तो मास्क पनि नलाउने होइन, सुरक्षाको कुराहरू पनि नअपनाउने भनेर भन्नुभयो होइन। त्यसपछि अब अर्कोले हेरेको हेरे गर्यो, अब त्यस्तो पनि गर्न भएन, केयरलेस सबै म एउटा सचेत नागरिक भयो भने अरूलाई पनि सुरक्षा हुन्छ भन्ने कुराहरू अपनाउनु पर्यो कि।
दैनिक सयौं मानिसहरूसँग सम्पर्क हुने कतिपय चालक तथा सहचालक पनि सचेत देखिँदैनन् भने यात्रु पनि बेपरवाह देखिन्छन्।
एक त अब भाडा पनि कम छ, डिजेलको भाउ पनि 105 पुगिसक्यो। अब पेसेन्जरसँग भाडा डबल लिएर पनि अब पेसेन्जरहरूलाई पनि गाह्रो हुन्छ। अब एक त कमाइ हुँदैन होइन, स्टुडेन्टहरूलाई अब एक त अहिले चल्नै गाह्रो भइरहेछ। त्यो हिसाबले चाहिँ अब के बन्दै गर्नु पर्यो, कि नभए सबै खुल्लम खुला गर्नै पर्यो, दुईटामा एउटा गर्नु पर्यो।
यातायात अलिक व्यवस्थित तरिकाले सञ्चालनै गर्नुपर्छ भन्ने छैन। अब यो महामारी अझै योभन्दा नि भयावह अवस्था आयो भने त लकडाउनको बाहेक विकल्प केही हुन्न हामीसँग होइन। तर पनि जहाँसम्म मलाई लाग्छ यसलाई अलिकति अझै व्यवस्थित गर्न सकिन्छ होला।
जोर बिजोर गरेर भए पनि सार्वजनिक यातायात बन्द गर्नुभन्दा नगरिकन व्यवस्थित तरिकाले चलाउँदा राम्रो हुन्छ।
अत्याधिक संक्रामक मानिने कोरोनाका नयाँ प्रकार देखिँदै गर्दा धेरै मानिसहरूको आवागमन हुने सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाउन जरुरी छ। बेलैमा यसतर्फ ध्यान नदिने हो भने महामारीको क्षति ठूलो हुन सक्ने जनस्वास्थ्यविदहरूको चेतावनी छ। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा चुरामणि खनाल, AP1।
AP news टाइममा ब्रेक।
बाँकी न्युजका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घाखाँची। भूकम्पले देश हल्लायो, तर अर्घाखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो।
अब उठौँ अघि बढौँ, Arghakhanchi cement.
Arghakhanchi OPC cement, सबैभन्दा स्तरीय।
रिपोर्ट पो कसरी पठाउने?
समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि।
4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ।
कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ।
Thanks Bikram, thank you Nepal Telecom.
Nepal Telecom, राष्ट्रको सञ्चार।
वर्ल्डलिङ्कको हर्षको नयाँ वर्ष आयो है, 62% छुटले खुसियाली।
छायो है, 20,000 बराबरको उपहार निशुल्क पाए है। हर्षको नयाँ वर्ष अफर वर्ल्डलिङ्कले ल्यायो है।
अब मात्र रु 14,400मा 40 Mbps इन्टरनेटको मजा लिनुहोस्। साथै रु 20,000 बराबरको dual band router, setup box, net TV prime, 10,000 भन्दा बढी ठाउँमा फ्री वाइफाई हटस्पट र इन्स्टलेसन्स तथा वायरिङ सित्तैमा पाउनुहोस्। आकर्षक अफर 20 तथा 80 Mbps मा पनि उपलब्ध छ। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो हो शर्माजीको परिवार। यहाँ चल्छ सधैँ रिमोटको कुस्ती।
हेलो प्रभु, प्रभु टिभी।
सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
तिमी उता हेर्दै
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको QR code छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। सरकारले पहिलो चरणमा माघ 14 देखि फागुन 10 गतेसम्म कोभिड विरुद्धको खोप लगाएकाहरूलाई आजबाट दोस्रो खोप लगाउन सुरु गरेको छ। वैशाख 11 गतेसम्म सञ्चालन हुने यस चरणमा 4,39,000 जनालाई खोप लगाउने सरकारको लक्ष्य छ।
सरकारले कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप अभियान मंगलबारबाट सुरु गरेको छ। पहिलो चरणमा गत माघ 14 देखि फागुन 10 गतेसम्म खोप लगाएकाहरूलाई दोस्रो डोज खोप लगाउन थालिएको हो। देशका विभिन्न स्थानमा रहेका खोप केन्द्रबाट आफूलाई पाइक पर्ने स्थानबाट खोप लिन सरकारले आग्रह गरेको छ। अभियान अन्तर्गत काठमाडौँ उपत्यकाको 3 जिल्लामा 35 खोप केन्द्रको व्यवस्था गरिएको छ। संक्रमण पुनः बढेसँगै मानिसहरूमा खोपप्रतिको आकर्षण बढेकोले व्यवस्थापनमा चुनौती रहेको चिकित्सकहरूले बताएका छन्।
जनसमुदायको अति नै बढी आकर्षण बढेको छ खोपप्रति नि, किन भन्दाखेरि कोभिडको महामारी बढिराखेको हुनाले अहिले दोस्रो लहरमा पनि आएको छ। दोस्रो लहरमा झन् कडा किसिमको कोभिडहरू आइराखेको छ। त्यसो भएर चाहिँ नि जनतामा यो आशा छ कि उहाँ यो खोपबाट चाहिँ नि हामी चाहिँ नि सुरक्षित हुन सक्छौँ भन्ने भएको हुनाले हामीले चाहिँ त्यही अनुसार चाहिँ नि यहाँ आएका जनसमुदायहरूलाई हामीले त्यही अनुसार चाहिँ उहाँहरूलाई हामीले भनिदिएका छौँ होइन। खोप सुरक्षित छ, खोप लगाउनुहोस् होइन। खोपले 70-80% भन्दा बढी बचाउँछ रोगबाट। त्यसो भएर यो खोप चाहिँ नि प्रभावकारी छ, लगाउँदा राम्रो हुन्छ।
खोप केन्द्र पुगेका स्वास्थ्यकर्मी, चिकित्सक, पत्रकार, कूटनैतिक नियोगका कर्मचारीहरू विभिन्न देशमा खोप अभाव भइरहेको बेला दोस्रो डोज समेत लगाउन पाएकोमा उत्साही देखिन्थे। पछिल्लो समय संक्रमण बढ्नुका साथै नयाँ भेरिएन्ट समेत देखिएको बेला उच्च सतर्कता अपनाउन उनीहरूको सुझाव छ।
दोस्रो डोज पनि लगाइयो, अलिकति आत्मविश्वास आत्मबल पनि बढेको छ। तर खोपको दुवै मात्रा लगाए पनि अथवा नलगाएकाहरू सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन अत्यन्तै जरुरी छ। आफै सचेत हुन सकिएन भने कोरोनाले मात्र होइन, हरेक चिजले मान्छेलाई समाप्त पार्न सक्छ।
एउटा चाहिँ खोपले बिमार गर्छ, असर गर्छ भन्ने साथीहरूको धेरै भ्रम छ र धेरै साथीहरूको छ। मलाई चाहिँ पहिलो डोजमा पनि केही पनि भएन र दोस्रो डोज लाउन पाएको मलाई खुसी लागेको छ। र हामी आफै सचेत हुनुपर्छ। पत्रकार आफै पत्रकार अनि आफै नै भिडभाड गर्दै हिँड्दाखेरि त्यसले सकारात्मक प्रभाव पार्दैन, नकारात्मक हुन्छ। र यो दोस्रो खोपले सबैलाई अरूले पनि लाउन पाउन् भन्ने म भन्न चाहन्छु।
दोस्रो पटक लगाएँ, अब अर्थात् पूर्ण रूपमा यो खोप लगाएँ होइन। एउटा कस्तो हुँदो रहेछ भने पहिलो खोप लगाइसकेपछि चाहिँ सुरक्षित भएको महसुस र यो दोस्रो खोप लगाइसकेपछि पूर्ण रूपमा सुरक्षित भएको महसुस। र अर्को कुरा के भन्दाखेरि हामी यो खोप लगाउँदाखेरि चाहिँ 70-80% रूपमा खोप लगाएर सुरक्षित हुन्छौँ, बाँकी 20-30% चाहिँ हामी आफै सुरक्षित हुने हो। अर्थात् कोरोना सङ्क्रमणका सुरक्षा मापदण्डहरू अपनाउने कुराहरू हुन्छन्, जस्तो मास्क लगाउने अथवा अरू सुरक्षा मापदण्डका कुराहरू हुन्छन्, त्यो पुरा गरिसकेपछि बाँकी 30% चाहिँ ती कुराहरूले पुरा गर्ने हो। त्यही भएर अरू खोप लगाउने साथीहरू अथवा खोप लगाइरहेका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने खोप लगाउनुहोस्, त्यसले तपाईँलाई 70-80% सुरक्षित बनाउँछ, बाँकी 20-30% चाहिँ आफै सुरक्षित रहने।
कोभिड विरुद्धको जुन हामीले भ्याक्सिनको यो पहिलो चरणमा दोस्रो खोप लगाएका छौँ, यसले एउटा खालको आश्वस्तता त बनाउँछ, तथापि हामी ढुक्क भएर अरू अरू खालका अपनाउनु पर्ने व्यक्तिगत सावधानीका कुरा, स्वास्थ्य मापदण्डका कुरा र स्वास्थ्य मन्त्रालयले तोकेका कतिपय मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने जुनमा तोकेका मापदण्डहरू हामीले अनिवार्य रूपमा पालना गर्नुपर्छ। खोप लगाइहालेँ भनेर निर्धक्क हुने अवस्था छैन, एउटा खालको आश्वस्तता बनाउँछ, तथापि अरू धेरै हामीले अपनाउनु पर्ने सावधानीमा चाहिँ हेलचक्राइ गर्न हुँदैन।
यस चरणमा 4,39,000 जनालाई दोस्रो डोज उपलब्ध गराउने सरकारको लक्ष्य छ। संक्रमणबाट जोगिन दुई डोज नै आवश्यक भएकोले पहिलो चरणमा खोप लगाएकाहरूलाई अनिवार्य सहभागी हुन स्वास्थ्य मन्त्रालयले अपील गरेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुजिता पौडेल, काठमाडौँ।
कोरोना महामारीको पहिलो लहरको बेला हटस्पट बनेको वीरगञ्जको अवस्था फेरि भयावह बन्न थालेको छ। दैनिक परीक्षणमा आधामा संक्रमण भेटिन थालेको छ भने वीरगञ्जमा पछिल्लो समय एक सातामा 269 जना संक्रमित थपिएका छन्।
भारतसँगको मुख्य व्यापारिक नाका वीरगञ्जमा कोरोना संक्रमण दर उच्च देखिएको छ। वीरगञ्ज हटस्पट बन्न लागेको तथा पर्सा र बारामा जोखिम बढेको भन्दै चिकित्सकहरूले स्वास्थ्य मापदण्डको पूर्ण पालनाका लागि सचेत गराएका छन्।
जुन स्पिडले गतिले चाहिँ फैलिएको थियो कम्युनिटी लेभलमा, अहिले हामीले त्यही तीव्रताका साथ जुन हामीले दैनिक रूपमा क्लिनिकल प्र्याक्टिसमा आफूले देखिरहेछौँ, भोगिरहेका छौँ, त्यो प्रकृतिको रोगीहरू खोकी ज्वरो एक्कासी बढेर आउने होइन, राख्दा राख्दै अवस्था गम्भीर हुने जस्ता समस्याहरू लिएर आइराख्नु भएको छ। र ठ्याक्कै जुन श्रावणमा पछिल्लो वर्ष थियो त्यसकै पुनरावृत्ति भन्न सक्छौँ र मलाई लाग्छ हाम्रो अनुभवमा त्योभन्दा पनि नराम्रो हो कि भन्ने हामीले चाहिँ अहिले महसुस गरिरहेका छौँ।
वीरगञ्जमा संक्रमण नियन्त्रण बाहिर गएको र गत वर्षको असार श्रावणको स्तरमा पुगेको चिकित्सकले बताइरहँदा प्रहरीले स्वास्थ्य मापदण्डको पालनामा कडाई गर्न थालेको छ। अटेर गर्नेलाई प्रहरीले जरिवाना गर्न थालेको हो।
हिजो 442 जनालाई चाहिँ मास्क नलाउनेलाई होल्ड गरेर एक घन्टा होल्ड गरेर त्यसपछि जरिवाना गरेर अनि मास्क दिएर छोडिएको छ भने आज अहिले दिउँसोसम्ममा चाहिँ 209 जनालाई त्यही हिजो जस्तै एक घन्टा होल्ड गरेर अनि 209 जनालाई जरिवाना गरेर मास्क समेत दिएर छोडिएको छ। र यो हाम्रो काम अब निरन्तर रहिरहन्छ। यो यता वीरगञ्ज महानगर र अन्यत्र हाम्रा युनिटहरू भएको वडा एरियातिर पनि यो सँगसँगै यो काम भइरहेछ।
भारतसँग खुला सीमा जोडिएको वीरगञ्ज नाकामा थप कडाई गरिएको प्रहरीले जनाएको छ। प्रहरीले भारतबाट नेपाल आउने संक्रमित नेपालीहरूलाई सम्बन्धित पालिकासँग समन्वय गरेर घर पठाउने र भारतीय संक्रमितलाई भने भारततर्फ नै फर्काउने गरेको छ। नाकामा रहेको हेल्थ डेस्कलाई प्रभावकारी तुल्याउन प्रहरी र स्वास्थ्यकर्मी थप परिचालन गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताए।
नेपाल सरकारको निर्णयअनुसार इनरवा नाका नै हो यो वीरगञ्ज रक्सौल नाका। त्यहाँबाट आउने यात्रुहरूको स्वास्थ्य चेक जाँच गर्नुको लागि हेल्थ डेस्कको स्थापना गरेका छौँ। अनि उहाँहरूलाई ती नै चाहिँ तपाईँको फिभर नापिन्छ, हाई चाहिँ फिभर छ, शङ्कास्पद हुनुहुन्छ उहाँहरू भने उहाँहरूलाई त्यहीँ नै एन्टिजेन टेस्ट गर्ने, एन्टिजेन टेस्ट गरिसकेपछि पोजिटिभ आएकोलाई जसको लक्षण छैन सामान्य हुनुहुन्छ भने उहाँहरूलाई सम्बन्धित पालिकाले बनाएको आइसोलेसन अथवा होम आइसोलेसनमा बस्ने गरी हामी पठाइदिन्छौँ। र जसलाई चाहिँ लक्षणसहितको बिरामी हुनुहुन्छ उहाँहरूलाई अस्पतालमा लाग्ने के अरे लाने व्यवस्था हुन्छ। त्यसरी चाहिँ व्यवस्थापन गरेको अवस्था छ।
पर्साका ग्रामीण नाकामा कुनै निगरानी र सावधानी अपनाइएको छैन। पर्साको अधिकांश नाका हुँदै भारतबाट दिनहुँ बिना रोकटोक नेपाल प्रवेश गरिरहेका छन्।
सीमावर्ती गाउँका नेपाली भारतीय बजारमा किनमेल गर्न सहज रूपमा गएर फर्किरहेका छन्। पर्सामा दिनहुँ संक्रमण दर उच्च गतिमा बढिरहँदा भने यहाँका सरकारवाला निकायले संक्रमणलाई लक्षित गरी प्रभावकारी कदम चाल्न सकेका छैनन्। पर्साबाट सफल खतिवड़ाको रिपोर्ट।
काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले संक्रमण नियन्त्रणका लागि सरकारको आदेशको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेका छन्। आज काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रजीय लगायत सुरक्षा अधिकारी समेतको बैठकले कोरोना नियन्त्रणका लागि सरकारको निर्णय र जारी आदेशको प्रभावकारी कार्यान्वयन गराउन जोड दिने निर्णय गरेको हो।
तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरूको बैठक बसेर विभिन्न अब त्यो उक्त निर्णयहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसारहरू गर्ने, स्टेक होल्डरहरूसँग को संलग्नतामा अनुगमन गर्ने र अब कोभिड नियन्त्रणलाई चाहिँ अब को दरलाई चाहिँ सङ्क्रमण दरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ र यसमा हामी सफल हुनेछौँ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यवस्था मिलाएका छौँ।
सरकारले यही वैशाख मसान्तसम्म विद्यालय भौतिक उपस्थिति नगराइकन भर्चुअल माध्यमबाट सञ्चालन गर्ने, रात्रिकालीन व्यवसाय बन्द गर्ने, भेला, जुलुस तथा आमसभा नगर्ने र विवाह व्रतबन्ध जस्ता सामाजिक काममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्णय गरेको छ। सरकारको सोही निर्णयलाई उपत्यकामा प्रभावकारी कार्यान्वयन गराउने निर्णय भएको हो।
जिल्लाका उपत्यकाका।
चितवनको अयोध्यापुरीमा ल्याएर राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्ति बालुवाटारमा विधिवत रूपमा पूजा गरेर पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्यले आज मूर्तिको पूजा गरेपछि अयोध्यापुरीमा स्थापनाका लागि पठाइएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा वैदिक अनुष्ठान सहितको पूजा गरेर मूर्तिहरू चितवन पठाइएको छ। प्रधानमन्त्री निवासमा रथयात्रालाई विदाई गर्दा नेकपा एमाले संसदीय दलका नेता सुभाष चन्द्र नेम्वाङ, संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ लगायतको उपस्थिति थियो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग रथमा राखेर चितवन पठाइएको छ। प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोहबीच प्रतिमा सहितको रथयात्रालाई विदाई गर्नुभएको बताइएको छ। मूर्तिहरू लिएर गएको रथ आज चितवनको देवघाटमा रहनेछ। भोलि बिहान माडीको अयोध्यापुरी लगिनेछ। अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर मूर्तिहरू राख्ने कार्यक्रम रहेको छ।
चैते दशैंको अवसरमा सल्यानको शारदा नगरपालिका स्थित खैरावाङ भुवनेश्वरी कालिका मन्दिरमा श्रद्धालुको घुइँचो लाग्यो। बडा दशैंको नवरात्रमा समेत घुइँचो लाग्ने यस शक्तिपीठमा चैते दशैंको बेला अझ बढी श्रद्धालुको भिड लाग्ने गर्दछ।
धार्मिक मान्यता अनुसार सतीदेवीको स्तन पतन भएको मानिने सल्यानको खैरावाङ भुवनेश्वरी कालिका मन्दिरमा चैते दशैंको बेला भक्तजनको विशेष भिडभाड हुने गर्दछ। विभिन्न धार्मिक किंवदन्तीका अनुसार यहाँ भुवनेश्वरी भगवतीको दर्शन गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ श्रद्धालुहरू यहाँ आउने गर्दछन्।
यो लगभग 1470देखि सुरु भएको हाम्रो प्रमाणहरू के भेट्यो, त्योभन्दा अघिकै हुनसक्छ यो मन्दिर। यो शक्तिपीठ भएको कारणले यहाँ विभिन्न किसिमका भाकलहरू गरेर आउँछन् मान्छेहरू, दर्शनार्थीहरू। कोही छोराछोरीको वरदान माग्न आउँछन्, कोही व्यापारिक सिलसिला भनेपछि यसमा जे माग्यो त्यही अहिलेसम्म दर्शनार्थीहरूले सफल भएको।
म चाहिँ यहाँ खैराबाङ माताको दर्शन गरौँ भनेर आएको, पहिला पनि आएको थिएँ होइन। यहाँ चाहिँ आफूले मागेको चित्त एकदम पाइन्छ भन्ने कुरा सुने भएर म एकदम चित्त चित्त भएर आएको छु।
म पहिला एकपल्ट आएको थिएँ र यो दोस्रो पटक हो। यहाँ आएपछि आफूले मनमा सोचेका कुराहरूलाई यहाँ चाहिँ माग्ने हो भने त्यो चाहिँ पुरा हुन्छन् भनेर जनविश्वासका साथ म यहाँ चाहिँ उपस्थित भएको।
बडा दसैँ र अहिले चैते दसैँमा आउने गर्छौँ।
हामीलाई चाहिँ के विश्वास छ भने चाहिँ यहाँ आएर पूजाआजा गरेपछि हामीलाई सोचेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यो कारणले गर्दा हामीले हरेक साल दसैँ, ठुलो दसैँ र चैत दसैँमा आउने गर्छौँ।
विक्रम सम्वत 1800मा निर्माण गरिएको यस मन्दिरको 2042 सालमा जीर्णोद्धार गरिएको थियो। भ्रमणका क्रममा त्यहाँ पुगेका तत्कालीन राजा वीरेन्द्र शाहको निर्देशनमा पुरानो मन्दिर भत्काएर नयाँ बनाइएको मन्दिर व्यवस्थापन समितिको भनाइ छ।
तत्कालीन श्री 5 महाराजा सरकार वीरेन्द्र वीर शाहको मध्य पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणको क्रममा 2040 सालको समयमा त्यहाँ यहाँ आउँदा यो मन्दिरको अवस्था हेर्दाखेरि साह्रै प्रख्यात रहेछ। यसलाई राम्रो र यो ढुङ्गाको छाना हटाएर पितलको छाना बनाउनु भन्ने हुकुम भएपछि 2 वर्षको अन्तरालमा यो अहिलेको मन्दिरको अवस्था आएको छ।
बाह्रै महिना पूजा आराधना हुने यस शक्तिपीठमा बडा दशैंको नवरात्रभर र चैते दशैंको बेला विभिन्न जिल्लाबाट दर्शनार्थीको भिड हुने गर्दछ। सल्यानबाट योगराज विश्वकर्माको रिपोर्ट।
नेपालका सुप्रसिद्ध आँखा रोग विशेषज्ञ सर्जन डाक्टर सन्दुक रोहित र बेलायती उद्यमी तथा समाजसेवी तेज कोहली बीच विपन्न मानिसको अन्धोपन हटाउने अभियानका लागि सहकार्य सुरु भएको छ। तेज कोहनी एन्ड रोहित फाउन्डेसनको स्थापना गरी 10 लाखभन्दा बढी विपन्न मानिसलाई पुनर्ज्योति प्रदान गर्ने लक्ष्य राखिएको छ।
विश्व प्रसिद्ध नेपाली आँखारोग विशेषज्ञ सर्जन डाक्टर सन्दुक रुइत र बेलायती उद्यमी तथा समाजसेवी तेज कोहली बीच विपन्न वर्गका मानिसलाई आँखाको ज्योति प्रदान गर्ने अभियानमा सहकार्य सुरु भएको छ। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा सहकार्यबारे जानकारी दिएको हो। विपन्नताका कारण लामो समयदेखि आँखाको उपचार गर्न नसकेकाहरूको अन्धोपन हटाउन यो अभियान अन्तर्गत तेज कोहली एन्ड रुइत फाउन्डेसनले आगामी 2 वर्षभित्र कम्तीमा 1.5 लाख मानिसको मोतीबिन्दु शल्यक्रिया गर्ने लक्ष्य लिएको छ। तिलगंगा आँखा प्रतिष्ठानको प्राविधिक विशेषज्ञता र कोहलीको विश्वव्यापी जनस्तर परियोजनाको अनुभवको संयोजन गरी यो समाजसेवी काम अघि बढाइने संस्थाले जनाएको छ। दृष्टिविहीनहरूलाई पुनर्ज्योति दिने अभियानसहित विभिन्न काममा सक्रिय समाजसेवी उद्यमी तेज कोहलीले सहकार्यको प्रस्ताव राखेपछि आफूले स्वीकार गरेको डाक्टर रुइतले बताए। यस्तो अवसर आएकोमा आफूलाई खुसी लागेको उनको भनाइ छ।
नेपालमा करिब 5.5 लाखले शल्यक्रिया पाउनुपर्ने, त्यसमा 1,30,000ले मात्रै पाउँछ। त्यो बाँकी नपाएको मान्छेलाई यस संस्थाले त्यो सम्भव गराउन सक्छ। हाम्रो सबभन्दा स्वार्थ एउटा त्यो, अर्को चाहिँ हामीले यो सिस्टमलाई स्केल अप गरेर इन्टरनेसनली लगेर एउटा नेपालको राम्रो एम्बेसडरियल है, पोजिटिभ एम्बेसडरियल इमेज चाहिँ संसारभरि हामी लान सक्छौँ। अनि सायद अब म आफैलाई पनि कस्तो भने, म जस्तो अब सिम्पल मान्छेलाई यत्रो ठुलो मान्छेले आफ्नो नाम जोड्नु खोज्छ हो कि, मैले आफैले यो मेरो लागि, हाम्रो नेपालको लागि ठुलो कुरा हो जस्तो लाग्छ।
हाल नेपालमा करिब 5.5 लाखलाई शल्यक्रिया चाहिरहेको भए पनि निकै कम मानिसले मात्र सेवा लिइरहेका छन्। सेवाबाट वञ्चित मानिसहरूलाई संस्थाले सहयोग गर्ने डाक्टर रुइतको भनाइ छ। नेपालका लागि पनि यो सहकार्य गौरवको विषय भएको उनको भनाइ छ।
उहाँले चाहिँ नि इम्प्याक्ट दिने र धेरै मान्छेमा प्रभाव पार्न सक्ने एउटा सिस्टमलाई उहाँले हेरिरहनु भएको थियो। त्यसपछि सायद उहाँले हाम्रो सिस्टम कहीँ भेटाउनु भयो होला। अनि मलाई दुई तिनचोटि उहाँको टिमले अप्रोच गर्नुभयो। सुरुमा मलाई अब त्यस्तै आइरहेको छ नि मान्छेहरू है, सुरुमा चाहिँ मैले त्यति गरेन, पछि इन्सिस्टेन्स गरिसकेपछि अनि मलाई के लाग्यो भने उहाँको इन्थुजियाजम चाहिँ असाध्यै सिन्सियर थियो। अनि त्यो सिन्सियरिटीलाई हेरेर मलाई असाध्यै उहाँसँग सहकार्य गर्नलाई है।
कार्यक्रममा दिएको भिडियो सन्देशमा तेज कोहलीले डाक्टर रुइतसँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताए। विश्वका लाखौं दृष्टिविहीन मानिसहरूलाई सहकार्यबाट लाभ पुग्ने उनको विश्वास छ।
I'm an entrepreneur, I'm a businessman, and Dr. Ruit is a preeminent doctor who has come up with this leading edge technology. And I think together we can make a big difference and a big dent in a large number of people who are blind, Especially those who are blind due to cataracts.
विश्वका अधिकांश मानिसमा विकास हुने अन्धोपनको प्रमुख कारण मोतीबिन्दु हो, तर विश्वमा उपचार गर्न नपाएका मोतीबिन्दुका बिरामीको संख्या बढिरहेको छ। विश्वको कुल जनसङ्ख्याको 9 करोडमा मोतीबिन्दुको समस्या देखिएकोमा करिब 1/3 मात्र शल्यक्रियाको पहुँचमा रहेको बताइन्छ। यस्तो अवस्थामा तेज कोहली एन्ड रुइत फाउन्डेसनको अभियान संसारभर सान्दर्भिक हुने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।
सुदूरपश्चिमको विकट पहाडी जिल्ला बझाङका दलित परिवार मालिकको खलोको सहारामा गुजारा चलाउँदै आएका छन्। रोजगारीका लागि भारतमा रहेकाहरू पनि अन्नबाली भित्र्याउने समयमा घर फर्कने गर्छन्।
1683 दलित परिवार पूर्ण रूपमा भूमिहीन छन्। जिल्ला समन्वय समिति बझाङले 72 सालमा तयार गरेको दलित प्रोफाइल अनुसार 1125 परिवार घरविहीन छन्। यीमध्ये 1322 परिवार दलित भिरालो र पहिरोको जोखिममा रहेको क्षेत्रमा बसोबास गर्दछन्। 22,194 जनसङ्ख्या रहेका यो समुदायका 12,416 जना निरक्षर रहेको उल्लेख छ। यहाँका अधिकांश विपन्न दलितले लुगा सिलाउने, कृषि औजार बनाउने र छालाको काम गर्ने गर्दछन्।
धान आँसी भाँडा खायो भने धान दिन छन् हजुर। एक नाली एक पाथी एक सुबो धान काट्न गयो भने एक नाली धान दिन छन् हजुर। त्यसरी जीविका चलाएको छ। सिलाइ कटाइ हेऱ्यो भने सिलाइ कटाइ अन्य मान्छे उही एक नाली एक पाथी एक सुबो दिइभन्दा त्यसरी जीविका चलाएको छ हजुर। आँसी भाँडा कारीभन्दा मैले पेट पाल्न आर्या छ, मेरो गुजारा आर्या छ, मेरो बालबच्चालाई पाल्या छ हजुर।
सुनचाँदीको काम गर्नेहरू तुलनात्मक रूपमा अरूभन्दा सम्पन्न छन्। यहाँका दलित परिवारले कसले कतिको काम गर्ने भनेर भाग गर्ने गरेका हुन्छन्।
पहिले महिनाभरि काम गर्थे, त्यो सानोतिनो सिजनको बेला धान र गहुँ लिन्थे भने अहिले आफ्नो पारिश्रमिक परिश्रम गरे बापत ज्याला मजदुरीमा काम गर्न धेरै खुसी भइरहेका छन्। आफ्नो उचित ज्याला काम गरे बापतको उचित ज्यालाहरू लिने गरेका छन्।
रोजगारीको अन्य विकल्प नभएका दलित परिवार अहिले पनि बझाङमा मालिकले दिएको खलोको रूपमा जीविका गर्छन्। बझाङमा दलितको कुल जनसङ्ख्या मध्ये आफ्नो उत्पादनले 12 महिना खान पुग्ने सङ्ख्याप्रति 100मा 3 जना भन्दा कम छन्।
काम गरेर मागेर खाएर यसरी बाली उठाएर खाइराखेको छ। काम अनुसारको खलो उति पाइँदैन, कसलाई त ज्ञान हुन्छ बढी पन दिन्छ, कसलाई त कति पन दिँदैन, यत्तिकै घाटा भए मन पन जिउ जगाएको छ।
खलोकै भरमा जीविका नचल्ने भएपछि उनीहरू मौसमी रोजगारीका लागि भारत जाने गर्दछन्। खलो प्रथाका कारण उचित ज्याला समेत नपाउँदा दलित समुदायको जीविकोपार्जन कष्टकर बनेको छ। बझाङका धेरैजसो दलित परिवारहरू मालिकको भरमा बाँचिरहेका छन्। यहाँका अधिकांश बझाङका दलितहरू अहिले मालिकले भनेअनुसारको काम, कृषि औजारहरू निर्माण गर्ने, छालाका कामहरू निर्माण गर्ने र सिलाइ कटाइले आफ्नो जीविका चलाउने यहाँका दलित परिवारहरू अहिले मालिकको खलोको रूपमा आफ्नो काम गर्ने गर्दछन्। एपी1 समाचारका लागि सुभाष सिंह कठायत, बझाङ, खाली।
कोभिड-19 संक्रमणको जोखिमको बावजुद पनि वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा आजबाट सुरु भएको छ। रथयात्राका लागि दिउँसो 4 बजे काठमाडौँको केलटोलबाट देवताको रथ दरबार मार्ग स्थित तीनधारा पाठशालाको तर्फ अगाडि बढाइएको छ। रथयात्रा भने साँझ 6 बजेबाट सुरु भएको थियो। रथयात्राको पहिलो दिन सेतो मच्छिन्द्रनाथको रथलाई भोटाइटी हुँदै असनमा लगी राखिनेछ। असनमा पुर्याइएपछि आजै राष्ट्रपति विद्यादेवी भण्डारीले रथको दर्शन गरी प्रसाद ग्रहण गर्ने कार्यक्रम समेत छ। मच्छिन्द्रनाथको रथलाई दरबार मार्गबाट असन, बसन्तपुर, जैसीदेवल, लगन हुँदै पुनः महेन्द्र बहालमा पुर्याएपछि अन्त्य गरिन्छ।
बीचका साथमा सनराइज ब्याङ्कको सरल एसएमई कर्जा मात्र 24 घण्टामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङबारे असन्तुष्टि पोखेको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिवद्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर प्रेमनारायण कडेलले आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर असन्तुष्टि पोख्नु भएको हो। बैठकमा कृषि विकास सचिव डाक्टर कार्कीले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको बताउनुभयो।
भए पनि खास कृषि सेक्टरलाई छुट्याएको बजेट चाहिँ सन्तोषजनक छैन, मैले सचिवले भन्नै पर्छ। गत वर्ष चाहिँ हाम्रो चाहिँ कति थियो, 2.57% मात्रै र यो वर्षमा त त्यो पनि घट्यो भने 2 पोइन्ट चाहिँ समथिङ पर्सेन्टमा मात्रै हाम्रो बजेट आएको छ। गत वर्षको तुलनामा 15%ले यो चालु वर्षको तुलनामा आगामी वर्षको सिमी हाम्रो चाहिँ 15%ले कम प्राप्त भएको छ।
बैठकमा पशुपन्छी विकास सचिव डाक्टर प्रेमनारायण कडेलले सम्भावनाका साथै रोजगारी समेत उल्लेख्य भएको कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको बताउनुभयो।
यसमै छ, देखाउन सकिने पनि यसमै छ। तर यो क्षेत्र तुलनात्मक रूपमा नेपालको चाहिने कृषि प्रणाली सिस्टममै त्यति धेरै प्राथमिकतामा देखिन्न, किनभने बजेटको आकारले पनि हामीलाई त्यो भन्छ र त्यसभित्र पनि यो क्षेत्र अझै प्राथमिकतामा पारेर अगाडि लानुपर्ने छ।
गैर आवासीय नेपाली संघले 10 अर्ब लगानी भित्र्याउने अठोटका साथ एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना गरेको छ। फन्डबारे जानकारी दिन सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले लगानीका लागि अनुकूल वातावरण बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उत्पादनमूलक क्षेत्रमा गैर आवासीय नेपालीहरूको सहित विदेशी लगानी आकर्षित गर्ने सरकारको ध्येय रहेको उहाँले बताउनुभयो।
गैर आवासीय नेपालीहरूको मात्रै होइन, संसारका अरू लगानीकर्ताहरूको पुँजीलाई पनि नेपालमा भित्राउनका निम्ति यहाँहरू सबै एनआरएनएका साथीहरूलाई म भन्न चाहन्छु, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू सबैलाई भन्न चाहन्छु, यहाँहरू लगानी दूत भएर काम गरिदिनुहोस्।
गैर आवासीय नेपाली संघले फन्ड मार्फत पुँजी मात्र नभई प्रविधि, कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपरेन्सी समेत भित्रने बताएको छ।
थुप्रो वर्ष भइसक्यो। व्यक्तिगत रूपमा त अहिले नेपालको ठुला ठुला होटल हस्पिटलको त यहीँ हुनुहुन्छ, सबैभन्दा ठुलो हस्पिटल भन्ने हुन्छ नेपालको। अहिले चाहिँ ब्याङ्कहरू थुप्रै ठाउँमा गैर आवासीय नेपालीहरूको लगानी छ र लाखौँको रोजगारीका अवसरहरू गैर आवासीय नेपालीहरूले सिर्जना गरेका छन्।
गैर आवासीय नेपाली मित्रहरूको लागि धेरै ठुलो रूपमा समस्याको रूपमा आउने छैनन्। यसमा खालि पुँजी र प्रविधि मात्रै आउँदैनन्, यससँग तीनटा प्रमुख कुरा के आउँछन् भनेदेखि कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपरेन्सी। यो पनि अति नै आवश्यक छ। यो पुँजी र प्रविधिसँग यी कुराहरू पनि भित्र आउनेछन्।
फन्ड मार्फत नेपालको उद्यम, व्यवसाय, यातायात, पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्य रहेको संघले जनाएको छ। एपी न्युज टाइममा पालो ब्रेकको।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेस या स्ट्रेस। चिसो Sprite, crisp lime lemon taste, refreshment ultimate. दुईटा कुरामा नअड्क। Sprite, refresh max, mobile time chillax.
From Anushka to Namrata, Livon cares for Miss Nepal and her hair with sulfate-free and paraben-free shampoos and conditioners. They cleanse gently and nourish deeply. Livon, good hair day every day.
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ अनि घरको रङरोगन गरी चिटिक्क पारी गृह प्रवेश पनि गरेँ। आफ्ना इष्टमित्रलाई हाउस वार्मिङ पार्टी पनि दिए। तर एकदम पछि मात्र थाहा पाएँ, मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु, किनकि अर्को घरमा जोडिन्छ भनेर जुन बाहिरी भित्तालाई मैले चिल्लो प्लास्टर मात्र गरेर छोडेको थिएँ, त्यही भित्ताबाट घरमा पानी रसाउने, ओस लाग्ने, पत्र पत्र निस्किने समस्या बढ्न थाल्यो र घर कमजोर हुँदै गयो। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्, जसमा छ 6 years warranty. Asian Paints damp proof, incomplete घर कम्प्लिट गर।
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। महामारीको दोस्रो लहरको चपेटामा परेको भारतमा पछिल्लो 24 घण्टामा हालसम्मकै धेरै 1761 जनाको ज्यान गएको छ। यो संख्या दोस्रो लहर यताकै रेकर्ड समेत हो। यो सँगै भारतमा संक्रमितको संख्या 1,53,21,000 पुगेको छ भने मृतकको संख्या 1,80,000 नागेको छ। हाल सक्रिय संक्रमित संख्या 20,32,000 रहेको छ। संक्रमण भयावह बन्दै गएपछि दिल्ली लगायत राज्यमा कर्फ्यू र लकडाउन गरिएको छ। यसैबीच सरकारले मे 1 तारिकदेखि 18 वर्षभन्दा माथि उमेर समूहका सबैलाई खोप दिने तयारी गरेको छ। हालसम्म 45 वर्षमाथिका 12 करोड 71 लाख नागरिकलाई खोप दिइएको छ। महामारी तीव्र रूपमा फैलिँदै गर्दा सरकारले खोप अभियानलाई पनि तीव्र बनाउँदै जाने बताएको छ। नेपालको सीमावर्ती राज्य उत्तर प्रदेशमा हरेक सप्ताहन्त अर्थात् शनिबार र आइतबार लकडाउन र रात्रिकालीन कर्फ्यू जारी गरिएको छ। शुक्रबार राति 8 बजेदेखि सोमबार बिहानसम्म लकडाउन हुने त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले बताएका छन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, विपक्षी दल कङ्ग्रेसका नेता राहुल गान्धी लगायतलाई संक्रमण पुष्टि भएको छ। भारतको नयाँ दिल्लीबाट हङकङ उडान भरेको विमानमा सवार 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय टाटा एयरलाइन्सको विस्तारा विमानबाट गत अप्रिल 4 तारिक हङकङ पुगेका यात्रुमा संक्रमण पुष्टि भएको हो। यतिका धेरै संख्यामा संक्रमित भेटिएपछि हङकङले भारत, पाकिस्तान र फिलिपिन्सबाट हुने सबै उडानमा 2 साता प्रतिबन्ध लगाएको छ। विमानमा 188 यात्रु सवार रहेको बताइए पनि हङकङले यात्रुको संख्याबारे केही पनि खुलाएको छैन।
त्रिकोणात्मक T20 cricket series अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल नेदरल्यान्ड्ससँग आज पराजित भएको छ। कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 3 विकेटले पराजित भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 206 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरे। 46 बलको सामना गरेका कुशलले 8 चौका र 1 छक्काको मद्दतमा 62 रन बनाएका थिए। 30 बल खेलेका दिपेन्द्र 3 चौका र 5 छक्का सहित 60 रन बनाउन सफल भए। दिपेन्द्रले T20 इन्टरनेसनलमा हानेको यो पहिलो अर्धशतक हो। त्यस्तै सोमपाल कामीले 21, कप्तान ज्ञानेन्द्र मल्लले 20, कुशल मल्लले 18 र विनोद भण्डारीले 7 रन जोडेका थिए। बलिङतर्फ नेदरल्यान्ड्सका भिभियन किङ्गाले 2, पिटर सिलरले 2 र वास्टी लिड र आर्यन दत्तले 1-1 विकेट लिएका थिए। 207 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङ गरेको नेदरल्यान्डले 19 ओभर 3 बलमा 7 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। उसका लागि वास्टी लिड र बेन कुपरले अर्धशतक बनाए। कुपरले 35 बलमा 55 रन बनाउँदा लिडले 42 बलमा नकआउट 21 रन बनाए। त्यस्तै कप्तान पिटर सेलारले 31 रन बनाएका थिए। नेपालका लागि बलिङतर्फ सन्दीप लामिछानेले 4 तथा कुशल मल्ल, करण केसी र अविनाश बोहराले 1-1 विकेट लिए पनि जितका लागि पर्याप्त भने हुन सकेन। नेपालले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्स र दोस्रो खेलमा मलेसियालाई हराएको थियो। नेपालले अन्तिम खेलमा बिहिबार मलेसियाको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि मलेसिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेलमा नेदरल्यान्ड्स विजयी भए नेपाल फाइनलमा प्रवेश गर्नेछ। यदि नेदरल्यान्ड्स पराजित भएमा फाइनल प्रवेशका लागि नेपालले अन्तिम खेलको नतिजा कुर्नुपर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले विश्व क्रिकेटमा नयाँ कीर्तिमान बनाएका छन्। त्रिकोणात्मक T20 cricket series अन्तर्गत मंगलबार नेदरल्यान्ड्स विरुद्ध अर्धशतक बनाउँदै कुशलले T20 इन्टरनेसनलमा डेब्युपछि लगातार 3 अर्धशतक बनाउने कीर्तिमान आफ्नो नाममा लेखाएका छन्।
डेब्यू पछिका दुई खेलमा लगातार अर्धशतकीय पारी खेलेका ओपनर कुशल भुर्तेलले तेस्रो खेलमा पनि 62 रन बनाउँदै नयाँ कीर्तिमान बनाएका छन्। कुशलले डेब्यू खेलमा नेदरल्यान्ड्स विरुद्ध 62 रन बनाएका थिए भने दोस्रो खेलमा मलेसियासँग 61 रनको अभिजित पारी खेलेका थिए। यस्तै आज तेस्रो खेलमा पनि उनले नेदरल्यान्ड्स विरुद्ध 62 रनको पारी खेले। यसअघि टी20 इन्टरनेसनलमा कुनै पनि खेलाडीले डेब्यूपछि लगातार 3 अर्धशतक हानेका छैनन्। आजको खेलपछि कुशलले नयाँ कीर्तिमान आफ्नो नाममा लेखाए। टी20 इन्टरनेसनलमा लगातार 3 खेलमा अर्धशतक बनाउने खेलाडीको सूचीमा भारतका विराट कोहली, अस्ट्रेलियाका डेभिड वार्नर र सेन वाटसन, पाकिस्तानका बाबर आजम, श्रीलङ्काका कुमार साङ्गाकाराको नाम छ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 4 अर्धशतक बनाउने खेलाडीको कीर्तिमान वेस्ट इन्डिजका क्रिस गेल र न्युजिल्यान्डका ब्रेन्डन म्याकुलमको नाममा छ। सिरिज अन्तर्गत आगामी खेलमा फेरि अर्धशतक हाने कुशलले लगातार 4 अर्धशतक हान्ने गेल र म्याकुलमको कीर्तिमान पनि बराबरी गर्नेछन्। करियरको सुरुवाती दुई टी20 खेलमा इङ्ल्यान्डका ब्याट्सम्यान डेभिड मलानले लगातार अर्धशतक बनाएका थिए। नेदरल्यान्ड्स विरुद्धको खेलमा कुशलले 46 बलमा 8 चौका र 1 छक्का सहित 62 रनको योगदान दिए। कुशलले 13औं ओभरको अन्तिम बलमा 41 बलमा अर्धशतक पूरा गर्दै विश्व कीर्तिमान कायम गरेका हुन्। कुशलले सिरिज अन्तर्गत नेपालले खेलेका 3वटै खेलमा कुनै न कुनै कीर्तिमान बनाएका छन्। पहिलो खेलमा कुशलले ओपनर आसिफ शेखसँग 12.4 ओभरमा पहिलो विकेटका लागि 116 रनको साझेदारी गर्दै डेब्यू खेलमा सर्वाधिक साझेदारीको कीर्तिमान बनाएका थिए भने मलेसिया विरुद्ध 102 रनको शतकीय साझेदारी गर्दै कुशल र आसिफको जोडीले विश्व क्रिकेटमा लगातार दुई खेलमा दुई शतकीय साझेदारी गर्ने पहिलो जोडीको कीर्तिमान बनाएको थियो। कुशलले सिरिजमा डेब्यू खेलमा नै अर्धशतक सहित सर्वाधिक रन हान्ने राष्ट्रिय कीर्तिमान बनाएका थिए। यस्तै दोस्रो खेलमा मलेसिया विरुद्ध 3 चौका र 5 छक्का सहित अर्धशतक पूरा गरेका कुशल डेब्यूपछि लगातार दुई अर्धशतक हान्ने खेलाडी बनेका थिए। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथ रेवन दाहाल, काठमाडौँ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
एमालेको अन्तर्विरोध वारपारकै तहमा विभाजनको औपचारिकता मात्र बाँकी। 32 सांसदसँग संस्थापनले स्पष्टीकरण मागेपछि नेपाल समूहको छुट्टै तयारी।
आज एकैदिन 11 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्री र विशिष्टहरुबाटै स्वास्थ्य मापदण्डको उल्लङ्घन, सार्वजनिक सवारीका यात्रुको विजोग।
संक्रमण नियन्त्रणका लागि प्रभावित क्षेत्रमा फरक रणनीति। भारतसँग सीमावर्ती जिल्ला र नाकामा कडाई। हटस्पट बनेपछि बाँकेमा लकडाउन।
भारतमा कोरोना महामारीको भयावह दोस्रो लहर, 24 घण्टामा 1750 मानिसको मृत्यु। उत्तर प्रदेशमा सप्ताहन्तमा लकडाउन।
र त्रिकोणात्मक क्रिकेट सिरिज अन्तर्गत तेस्रो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित। डेब्यूपछि लगातार तेस्रो अर्धशतक हान्दै कुशलको विश्व कीर्तिमान।
एपी न्युज टाइम सकियो।
AP1 हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited.